हाम्रो बोलीले नि निको पार्छ। कस्तो हुनु पर्यो त? निको पार्ने बोली बोल्न चाहनुहुन्छ भने के हुनु? विश्वास सहितको बोली बोल्नु पर्यो। तपाईँ चाहिँ जीवन बोल्नु भएको होस्, अरूको निम्ति पनि जीवन बोलिदिनु भएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। यो बोल्यो भने मैले प्राप्त गर्न सक्छु भन्ने विश्वास तपाईँलाई हुनु पर्यो। जे बोल्छौ नि त्यो बोलीमा नि हाम्रो विश्वास हुनु पर्यो। तर मैले चाहिँ यसलाई दिनु छ भने यसको जीवनै परिवर्तन गरिदिन्छु भन्ने सोचे क्या यूहन्ना र पत्रुसले। उनीहरूले के गरे त? अनि विश्वासको बोली बोले। कस्तो बोली? निको हुने बोली। जबसम्म हामी बोल्दैनौँ तबसम्म परिवर्तन हुँदैन प्रिय। त्यही भएर बोल्न सुरु गरौँ। अनि कस्तो बोल्ने? निको पार्ने बोली। निको पार्ने बोली बोल्न सुरु गरौँ। निको पार्ने हात, उठाउने हात तपाईँ र मैले दिन जरुरी छ। आजको वचनको शीर्षक छ कि निको पार्ने विश्वासको बोली। के रे? निको पार्ने विश्वासको बोली। हेर्नुहोस् है, हाम्रो बोलीले नि निको पार्छ। कस्तो हुनु पर्यो त? निको पार्ने बोली बोल्न चाहनुहुन्छ भने के हुनु? विश्वास सहितको बोली बोल्नु पर्यो। किनभने नि हितोपदेश 18:21 के भनेको छ त? जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ भनेको छ नि, होइन? त्यही भएर हामी अब कस्तो बोल्नु पर्यो त? अब हाम्रो बोलीमा पनि के हुनु पर्यो? निको पार्ने बोली हामीले बोल्नु पर्यो। कसैको हृदयहरू दुखेको छ भने नि अनि हाम्रो बोलीद्वारा नि त्यसको हृदयका घाउहरू निको हुनु पर्यो क्या। कोही मानसिक अवस्थामा गुज्रिरहेको छ, उसलाई चाहिँ एकदमै धेरै टेन्सन भइरहेको छ भने तपाईँको बोलीद्वारा नि उसको टेन्सनहरू हट्न पर्यो क्या। आमेन। त्यो हो नि त निको पार्ने भनेको, अरूको घाउ चोटमा मलम लगाउने, अरू रोगमा छ भने त्यसलाई चाहिँ निको बनाउने, त्यो बोली नि तपाईँ र मैले बोल्न जरुरी छ। आज तपाईँ कस्तो बोल्दै हुनुहुन्छ? हेर्दै गर्दाखेरि अरूलाई चाहिँ पुरा छुराले घोचे जसरी बोल्दै हुनुहुन्छ कि एकदम मिठो नम्र बोली बोल्दै हुनुहुन्छ? पुरा मानिसहरू चाहिँ अहिले धेरै मानिसहरू नि मानसिक रूपमा ग्रसित भएका छन् क्या, मानसिक रोगमा ग्रसित भएका छन्। किन भन्दाखेरि नि उनीहरूको जीवन सोचे जस्तो भएको छैन, भविष्य सोचे जस्तो भएको छैन, अनि परिवारमा सोचे जस्तो भएको छैन। अनि उनीहरू त्यसैले गर्दाखेरि उनीहरू के भएका छन् त? मानसिक रूपमा नि एकदमै ग्रसित भएका छन् क्या, रोगी भएका छन्। उनीहरू चिन्तै सोच्दै सोच्दाखेरि मेरो जीवन चाहिँ कामै नलाग्दो रहेछ, मेरो भाग्य चाहिँ यस्तो रहेछ भनेर सोच्दै गर्दाखेरि धेरै मानिसहरू डिप्रेसनमा पुगेका छन्, एन्जाइटीका शिकारहरू बनेका छन्। अनि ती शिकारहरू परे, ती एन्जाइटी डिप्रेसनमा परेका मानिसहरूलाई नि अब तपाईँको बोलीद्वारा निको पार्नु पर्यो क्या। किनभने बोलीमा चाहिँ, विश्वासको बोलीमा के छ? चङ्गाई छ। निको पार्ने बोली नि तपाईँ र म भित्र छ क्या। तपाईँ र मैले त्यो बोलीहरू बोल्न सक्छौँ। अब हितोपदेशले त भनेको छ, सोलोमनले के भन्छन् त? जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, अनि त्यसलाई प्रेम गर्नेहरूले भनेको छ क्या। तपाईँले केलाई प्रेम गर्दै हुनुहुन्छ? मृत्युलाई प्रेम गर्दै हुनुहुन्छ कि जीवनलाई प्रेम गर्दै हुनुहुन्छ? आज हामी धेरै मानिसहरूले यो बोलीलाई सुधार नगरेर निको पार्ने बोली नबोलेको कारणले धेरै मानिसहरू रोगी भइराखेका छौँ क्या। कोही मानसिक रूपमा, कोही शारीरिक रूपमा, कोही आत्मिक रूपमा, कोही आर्थिक रूपमा रोगी भएका छौँ। आर्थिक रूपमा कसरी रोगी? अब बोलेको छ घोसरा, मसँग छैन भन्छ क्या कति मानिसहरूले, मसँग त छँदै छैन, हुन्छ त्योसँग छ र पनि छैन भन्छ क्या। कस्तो बानी हो। अनि के हो त त्यसले बोलीले के गर्यो? छैन भन्ने गरायो क्या। अनि त्योसँग कहिल्यै पनि हुँदैन नि त, होइन? यो त त्यो पनि रोग होइन र, समस्या होइन र। रोग भनेको समस्या क्या, तपाईँ र म भित्र भएको समस्याहरू। अनि मेरो जीवन त यस्तै भयो, कहिल्यै राम्रो भएन भन्छ क्या कतिजनाले। अनि त्यसको जीवन कहिल्यै पनि राम्रो भएको हुँदैन। किन? त्यसको बोली नै त्यस्तो छ। किनभने यहाँ के भनेको छ? जीवन र मृत्युको बोली शक्तिमा हुन्छ भनेको छ। आज कति मानिसहरूले नि हामीलाई सबैभन्दा चाहिएको भनेको असल बोली, मिठो बोली क्या, त्यही भएर प्रेमिलो बोली। अनि हामी जब सबैजनालाई प्रेम गर्छौँ भने के हुन्छ? मिठो बोली आउँछ। प्रेम गर्नेसँग हामी झर्किन्छौँ र के गरेको यस्तो भन्छौँ र भन्दैनौँ नि, आहा गर्दै यस्तो मिठास तरिकाले बोल्छौँ नि। त्यही भएर परमेश्वरले प्रेम गर भन्नुभएको छ क्या, शत्रुलाई प्रेम गर भनेर तपाईँ र मलाई सिकाएको। किन? किनभने तपाईँ र मेरो बोलीद्वारा नि तपाईँ र मलाई आँखालाई देख्नै नसक्ने, यो व्यक्तिलाई किन देख्नुपर्छ भन्ने मान्छेलाई पनि तपाईँ र मेरो प्रेमले बोलीले नि परिवर्तन गरोस् भनेर क्या।
तपाईँ र मेरो बोली व्यवहारले मानिस परिवर्तन हुन्छ। त्यही भएर आज तपाईँ र म अब कस्तो बोली बोल्दैछौँ, आफूले आफूलाई जाँच गरौँ। कतै तपाईँ निको पार्ने बोली बोलेछु भनेर अरूलाई घोच्दै हिँड्ने, अरूको हृदयहरू दुखाउँदै त हिँड्नु भएको छैन। यदि यस्तो गर्नु भएको छ भने आजैदेखि तपाईँले त्यो परिवर्तन गर्नुभएको होस् है भन्ने म चाहन्छु। हितोपदेश 18:21 अनुसार तपाईँले जे बोल्नुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुन्छ, बोलेको कुरा प्राप्त हुने हो क्या प्रियहरू। त्यही भएर नि तपाईँ चाहिँ जीवन बोल्नु भएको होस्, अरूको निम्ति पनि जीवन बोलिदिनु भएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। यूहन्ना 14:12 हामी हेऱ्यौँ भने नि यहाँ के भन्छन् भने नि येशू प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। आमेन। कसलाई भन्दै हुनुहुन्छ यो कुरा? तपाईँ र मलाई। थाहा छ नि, तपाईँ र मलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ त? म तिमीहरूलाई साँच्चै साँच्चै हो क्या, यो ख्यालपातै होइन। तपाईँ मानिसले के गर्छ, दिम्ला भन्छ, भनेको कुरा बरु त भरोसा उतार्न सक्दैन कि भर काट्छ भन्छौँ नि हामीले। तर हाम्रो यीशु प्रभुले, हाम्रो परमेश्वरले नि जे भन्नुहुन्छ, जे बोल्नु भएको छ नि त्यो पुरा गरेर छाड्नुहुन्छ। तर हामीले चाहिँ विश्वास गर्नु पर्यो। अनि यहाँ के भन्दै हुनुहुन्छ त? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ। कसलाई विश्वास गर्दछ? येशू प्रभुलाई, परमेश्वरलाई विश्वास गर्दछ। जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। उहाँले जे जति काम गर्नुभयो नि त्यो काम गर्नेछ र ती भन्दा पनि ठुला काम गर्नेछ भनेर भन्नुभएको छ क्या। किनभने म पिता कहाँ गइरहेको छु। आमेन। उहाँ अहिले हाम्रो सामु हुनुहुन्छ र? हुनु हुँदैन त। उहाँ त कहाँ हुनुहुन्छ? पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। अब कहिले आउनुहुन्छ थाहा छैन। अनि जब उहाँ जाँदै हुनुहुन्थ्यो नि, उहाँ जाँदै गर्ने क्रममा उहाँले चाहिँ तपाईँ र मलाई भन्नुहुन्छ, यदि मलाई विश्वास गर्यौ भने तिमीहरूले के गर्नेछौ? मैले गरेको काम र मैले भन्दा पनि अझ ठुला काम गर्नेछौ भनेर नि येशू प्रभुले तपाईँ र मलाई भन्नुभएको छ। त्यो काम भनेको, त्यो बोली भनेको नि तपाईँ र मेरो सबैभन्दा ठुलो कुरा नि बोलीद्वारा हुन्छ के प्रियहरू। तपाईँ र म कस्तो बोली बोल्दैछौँ आज हामी गर्छौँ नि त। तपाईँले यो हप्ता सङ्गतिमा आउनुभयो, अर्को हप्ता त म अर्को हप्ता त सङ्गतिमा जान भ्याउँदिनँ होला भनेर सोच बनाउनु भयो भने तपाईँ भ्याउनु हुँदैन क्या। अहिलेको हप्ता आएँ भने म अर्को हप्ता पनि त्यो सङ्गतिमा जान्छु, परमेश्वरलाई महिमा दिनको निम्ति जान्छु भन्नुभयो भने जुन अवस्थामा नि तपाईँ यहाँ आउनुहुन्छ क्या, तपाईँलाई चाहिँ त्यो बोलीले खिचिराखेको हुन्छ क्या, बोलाइराखेको हुन्छ है। त्यही भएर हेर्नुहोस् त, आज तपाईँ र मलाई परमेश्वरले, येशू प्रभुले उहाँले गर्ने काम र त्यहाँभन्दा पनि ठुला काम गर्न योग्यको बनाउनु भएको छ। तपाईँ र मेरो इच्छा हो क्या। के भन्नुभएको छ? जसले विश्वास गर्छ भनेको छ। विश्वास गर्नु पर्यो, मैले यो काम गर्न सक्छु, मैले यो बोलेँ भने मैले प्राप्त गर्न सक्छु भन्ने विश्वास तपाईँलाई हुनु पर्यो। जे बोल्छौ नि त्यो बोलीमा नि हाम्रो विश्वास हुनु पर्यो। आज हेर्नुहोस् है, आज अब निको पार्ने विश्वासको बोलीले येशू प्रभुले यूहन्ना 14:12 भनेको वचन बोली चाहिँ यहाँ कसरी चेलाहरूले चाहिँ होइन, प्रेरितहरूले चाहिँ प्रकट गरे त, व्यवहारमा प्रकट गरे भन्ने कुरा नि मैले प्रेरित 3:1-10 हामी हेर्नेछौँ है। यहाँ चाहिँ निको पार्ने बोली है, निको पार्ने विश्वासको बोली चाहिँ यहाँ हुन्छ। येशू प्रभुले मैले गर्ने काम त्यहाँभन्दा पनि ठुला काम गर्नेछौ भनेर यूहन्ना 14:12 भन्नुभएको छ। र यहाँ ती प्रेरितहरूले त्यस्तै काम गरेका छन्। आज तपाईँ र मलाई पनि त्यस्तै काम गर्न सक्छौँ तपाईँ र मैले, तर विश्वास गर्नु पर्यो। म भित्र हुने संसारमा हुने भन्दा महान र शक्तिशाली हुनुहुन्छ भनेर तपाईँ र मैले सोच्नु पर्यो। 1 यूहन्ना 4:4 भने जसरी नै हेर्नुहोस् त, प्रेरित 3:1-10 म तपाईँहरूको निम्ति पढ्नेछु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए रे। को? पत्रुस र यूहन्ना। पत्रुस भन्ने थाहा छ नि, पत्रुस र यूहन्ना कसको चेलाहरू हुनुहुन्छ? येशू प्रभुको चेलाहरू हुनुहुन्छ। पत्रुस चाहिँ छत्तु होइन, धेरै छिटो बोलिहाल्ने, म यो काम गर्छु भनेर जत्ता भनिहाल्ने क्या, बोलिहाल्ने त्यस्तो चेला, येशू प्रभुको चेला है। अनि उनीहरू त हेर्नुहोस् कति बजे? दिउँसो 3 बजे। कहाँ जाँदै थिए? मन्दिरमा जाँदै थिए। अहिलेको भाषामा भन्दै गर्दा चर्चमा जाँदै थिए है। यूहन्ना र पत्रुस चाहिँ दिनको 3 बजे। हेर्नुहोस् त, उनीहरूले चाहिँ दिनको 3 बजे पनि प्रार्थना गर्दो रहेछन् क्या, मन्दिरमा गएर, चर्चमा गएर। आज हामी यी कामहरू गरेका छौँ कि छैनौँ प्रियहरू?
अनि 2 नम्बरमा मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गदालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे रे। के गर्थे रे? तिनीहरू सधैँ यूहन्ना र पत्रुस चाहिँ 3 बजे कहाँ जान्थे? प्रार्थना गर्न जाँदै थिए। अनि 2मा भनेको छ मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको रे क्या। मन्दिरमा कस्तो व्यक्ति जान्छ भनेर हामी विश्वास गर्दछौँ? धर्म कर्म गर्नको लागि होइन, आफ्नो के गर्नको लागि, पापहरू चाहिँ पखालियोस्, मैले चाहिँ धर्म गर्न सकु, असल काम गर्न सकु भनेर क्या मनमा चाहिँ शान्ति आनन्द पाउनको निम्ति जाने हो। अनि मन्दिरमा जाने मान्छेहरूको के हुन्छ, उनीहरूलाई चाहिँ हृदय चाहिँ दयाले भरिएको हुन्छ, उनीहरू चाहिँ अरूप्रति थिथ्याउँछन् भन्ने कुरा देखाउँछ क्या यहाँ। अनि त्यसै कारणले गर्दा त्यहाँ चाहिँ के हुन्छ, जन्मैदेखिको एकजना त्यो जन लङ्गदालाई के गर्छन् बिचरा अरू मानिसहरूले, आफै आउन सक्दैन नि त, लङ्गदो मान्छे हिँड्न सक्छ र जन्मैदेखिको अरूले बोकेर के गरेको छ, सुन्दर नामक ढोकामा राखिदिन्थे रे क्या त्यसलाई है। मन्दिरभित्र बस्नेलाई के गर्थे, सुन्दर नामक ढोकामा राखिदिन्थे। अनि मानिसहरूले भिख दिन्छ नि त होइन, यो चाहिँ बिचरा खुट्टै रहेनछ, अनि उसले त माग्छ नि त, हजुर मलाई के गर्नुहोस्, दयाले तपाईँको धर्मले मलाई यो भिख दिनुहोस्। हामी पहिला पहिला त्यो कालिका मन्दिरमा जाँदै गर्दाखेरि नि त्यो मन्दिरहरूमा त्यो मन्दिरको बाहिर गेटदेखि भित्रसम्म माग्नेहरूको यति भिड हुन्थ्यो क्या, दिनुहोस् होइन मलाई पनि। अनि त्यसो दिँदाखेरि आशिष दिने क्या, धेरै आशिष दिने, आमामामामा माग्न त तल कति दिएर सक्नु क्या, ढोकादेखि उहीँ मन्दिरसम्म छ। त्यसलाई के भन्छ, भिखारी माग्नेलाई के भन्छ, भिख जस्तो गरेर दिस मलाई भन्छौँ नि हामी कहिलेकाहीँ, भिख भनेको नि ला बिचरा दयाले फालिदिने क्या, एक दुई पैसा दिने। अनि त्यस्तै गरेर बसेको थियो अरे क्या, त्यहाँ लिएर राखिदिन्थ्यो अरे बिचरा। त्यसलाई चाहिँ तिठा लाएर होला नि अरू मानिसहरूलाई, बिचरा यसले के गरी खान्छ र, एक दुई पैसा भने भिख पायो भने, भिख माग्यो भने त्यसको गुजारा त चल्ला नि भनेर मानिसहरूले चाहिँ के गरे, उसलाई चाहिँ सुन्दर नामक ढोकामा लिएर राखिदिन्थे है। तर त्यो दिनमा चाहिँ त्यो सधैँ त्यो ढोकामा लिएर राखिदिन्थे सधैँ जसो। तर हेर्नुहोस् है, हामीले सधैँभरि गरिराखेको काम नि एक दिनको त्यो कामले हाम्रो जीवन परिवर्तन हुन्छ क्या। हामी त्यही बाटो सधैँ हिँडेका हुन्छौँ क्या, त्यो समयमा हामी त्यही काम घरिघरि गरेका हुन्छौँ, तर कुनै समयमा गरेको कामले नि हामीलाई यति माथि उचाल्छ नि, हामी कुनै कुरा बोलिराखेको हुन्छ, त्यही कुरा बोलेका बोलेको हुन्छौँ, तर पनि जुन कुरा हामी जुन दिन हामी बोलेका हुन्छौँ नि त्यो कुराले यस्तो प्रभाव पारिदिन्छ नि त्यो मानिसहरूलाई क्या है। अनि यहाँ पनि के गर्थ्यो, त्यो भिखारी सधैँ जन्मैदेखिको लङ्कादालाई त्यो सुन्दर नामक ढोकामा राखिदिन्थे र यूहन्ना पत्रुस पनि 3 बजेको समयमा प्रार्थनाको निम्ति चाहिँ उनीहरू पनि मन्दिरमा गइरहेका थिए। अनि 3मा चाहिँ पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो रे क्या। के गर्यो, हाम्रो दिमाग के हुन्छ, हामी कति कुराहरूमा यताउति हिँडेर हेर्दैनौँ क्या। हाम्रो दिमाग के हुन्छ, हाम्रो चाहिँ जुन उद्देश्य लिएर हिँडेको छ त्यही उद्देश्यमा हामी यसो केन्द्रित भएर हिँड्छौँ। कतिजनाको यताउति हिँड्ने बानी हुँदैन नि। अब यूहन्ना र पत्रुसलाई चाहिँ के थियो त, हामी चाहिँ मन्दिरभित्र गएर प्रार्थना गर्नुपर्छ है भन्ने कुरा मात्रै उनीहरूको दिमागमा थियो होला नि। अनि उनीहरूले चाहिँ त्यसलाई नदेखिकन सुई सुई हिँडिराखेको हुनसक्थ्यो कि होइन। उनीहरू हिँड्दै गर्दाखेरि उसले चाहिँ के गर्यो रे त, उसले चाहिँ उनीहरू मन्दिरभित्र पस्न लागेको बेलामा भिख माग्यो रे। अनि जब भिख माग्यो नि, जब हामी कसैलाई यसरी सुई सुई हिँड्छौँ भने नि, त्यो मानिसहरू दायाँ बायाँ छ भने कसैले आवाज दियो भने हामी बल्ल हेर्छौँ नि त होइन, ए मानिस पो रहेछ, नत्र त आफै सुई सुई हिँडिराखेका हुन्छौँ क्या। त्यसै गरेर उनीहरू पनि आफ्नो ध्यान केन्द्रित कहाँ थियो त, प्रार्थना गर्नेमा थियो होला, मन्दिरभित्र जानेमा थियो होला। अनि त्यो कहिले पनि नदेखेको हुनसक्छ क्या यूहन्ना र पत्रुसले चाहिँ। त्यसले तिनीहरू जाँदाखेरि व्यस्त पनि हुनसक्छ, उसले बोलाएको पनि नहुनसक्छ, भिख पनि नमागेको हुनसक्छ नि अरू दिन होइन। तर त्यो दिन चाहिँ के गर्यो भनेको छ त, मन्दिरभित्र पस्नै लाग्दाखेरि त्यसले चाहिँ भिख माग्यो भनेर तिनले भन्छ। अनि 4मा यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने हामीतिर हेर भनेर क्या। दुवैजना जाँदै थिए अनि दुवैजनाले सुने होइन, मलाई दया गरी मलाई भिख दिनुहोस् न, केही दिनुहोस् न भनेर माग्यो होला। दुवैजनाले के गरे त, यूहन्नासँगै पत्रुसले के गरे, एकटक लागेर ठ्याक्क हेरे क्या है। यहाँ चाहिँ हाम्रो क्रिसमस ट्री छ भनौँ, यहाँ यसरी नै के गरेको थियो त, त्यो जन्मदेखिकै लङ्गतो बसेको थियो। उनीहरू चाहिँ सुई सुई हिँड्दै गर्दा के गर्यो, भिख माग्यो अनि यसरी हेरे दुवैजनाले क्या, एक्कासी हेरे क्या दुवैजनाले।
कसैले बोलायो भन्दा हजुर मलाई दया गरिदिनुहोस् न भन्दै गर्दा हेऱ्यो होला नि, टक्क हेरे दुवैजनाले। जब उनीहरूले त्यो भिखारीलाई देखे, त्यो भिख माग्नेलाई हेरे, अनि उनीहरूलाई हेरेर अनि के भने त, उनीहरू दुवैजनाले तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो रे क्या। अनि उनीहरूलाई नि के गर्यो त, ए अनि 5मा हामीतिर हेर भने क्या, हेरिकन भने हामीतिर हेर भने अझै किन, जब ध्यान आकर्षित हुन्छ नि त होइन, हामीतिर हेर भनेपछि आमा ठुलै कुरा दिन लाग्यो क्या उनीहरूले त, कहिले भनेको थिएन त। अरूले त के गर्थ्यो होला, यो मागे पनि यसरी हेर्ने झिकेर फालिदिन्थ्यो होला, हिँड्थ्यो होला, त्यसलाई राम्रोसँग नहेरेको हुनसक्छ, शिरदेखि पाउसम्म त्यसको अवस्थालाई उनीहरूले अवलोकन नगरेको हुनसक्छ होइन अरू मानिसहरूले। तर उनीहरूले के गरे त, जब हामीतिर हेर भनेर यूहन्नासँगै पत्रुसले भने, अनि 5मा चाहिँ तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो रे क्या। ओहो, हामीतिर हेर भन्यो भने त यिनीहरूलाई अब केही कुरा दिन्छ होला, केही राम्रो कुरा दिन्छ होला, यसरी बोलाएको छ भनेर उसले चाहिँ ध्यान दिएर हेरेको छ भनेको चाहिँ यहाँ ध्यान दिएर हेऱ्यो। तिनीहरूलाई के गर्दा त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो भनेको नि एकदमै आश्चर्य तरिकाले के पाउँछु भनिकन यस्तो तरिकाले हेऱ्यो क्या होइन, पुरा ध्यान दिएर अब के आउँछ भनिकन। जब उनीहरूको ध्यान दियो नि, तपाईँहरूले नि वचन सुन्दै गर्दा नि जसले ध्यान दिएर सुनेको हुन्छ नि उसको जीवन परिवर्तन भएको हुन्छ क्या। कसैले चाहिँ यहाँ बसी बसी मेरो भैँसी भोकायो होला, मेरो यस्तो थियो उस्तो थियो भनेर मनमा कल्पना गर्न थाल्यो भने नि त्यसले पाउँदैन क्या, त्यसले सुन्दैन है। उसले चाहिँ पनि के गर्यो त, त्यो दुईजनालाई चाहिँ एकदमै अनुहारमा हेरेर ध्यान दिएर यसरी हेऱ्यो है, हेऱ्यो, ध्यान दिएर हेरेको छ। केही कुरा पाउनु छ भने, केही कुरा जीवनमा परिवर्तन ल्याउनु छ भने नि ध्यान दिन जरुरी छ। आमेन। एउटा विद्यार्थीले नि, स्कुल कलेजमा जाने विद्यार्थीले नि उसले ध्यान दिएर पढ्न सकेन भने, सरले अगाडिबाट सिकाउँदै गर्दाखेरि नि उसको ध्यान केन्द्रित भएन भने, सुन्न सकेन भने नि ऊ कहिल्यै पनि सफल हुन सक्दैन क्या। ऊ जहिले पनि फेल हुने हो, फेलर विद्यार्थीमा पर्ने हो। किन? उसले चाहिँ ध्यान दिएको छैन क्या। त्यही भएर हेर्नुहोस् है, हाम्रो जीवन परिवर्तन होस्, हाम्रो जीवन चाहिँ उन्नतिमा जाओस् भनेर हामी चाहन्छौँ भने के गर्नु जरुरी रहेछ? ध्यान दिन जरुरी छ। यता हेर भनेर भन्नु पऱ्यो नि, मैले यता हेर्नुहोस् भन्दै गर्दा अब तपाईँहरूले हेर्नुहुन्छ नि, अनि पुरा गरेर हेरिराख्नुहुन्छ नि, के भन्छ के दिन्छ भनेर। त्यसरी नै ध्यान दियो। जब ध्यान दिन्छ नि अनि भनेको कुरा सुन्छ क्या, फेरिहरू बुझिन्छ, हो कि होइन भन त? ध्यान दियो भने सुन्यो नि त, ध्यान दियो भने ध्यानले ज्ञान आउँछ, हो कि होइन भन्नु त? ध्यानले ज्ञान आउँछ नि। कति पहिला पहिला ऋषि मुनिहरू कतिजना तपस्या गरेर क्या कुता रुहाउँदै गएर एकान्तमा गएर किन होला, पुरा कुनै आवाजले पनि डिस्टर्ब नगरोस्, आनन्दले एकाग्र भएर मैले चाहिँ के गर्न सकु, ध्यान गर्न सकु भनेर क्या। आज हामीले त्यो ध्यान गर्न सकेका छौँ कि छैन? एकजना मस्जिदमा जाने व्यक्तिले क्या होइन, मुस्लिम समुदायको एकजना छोराले चाहिँ आफ्नो बाउलाई घरमा आएर भनेछन् क्या, बाबा म चाहिँ अर्को हप्तादेखि नि म चाहिँ मस्जिद जाँदिनँ। किन भन्दाखेरि मस्जिद जाँदा त यति हल्ला गर्छन्, राम्रोसँग ध्यान दिएर होइन राम्रोसँग प्रार्थना गर्नै दिँदैनन्, पुरा हल्ला गरिराखेको हुन्छ, त्यो बच्चाहरू आएर चलाइराखेको हुन्छ, पुरा कोत्याइराखेको हुन्छ, मान्छेहरू आफ्नो आफ्नो गफ गरिराखेका हुन्छन् भनेर भनेछ। ए हो ल ठिकै छ नि त भनेछ। अनि बाउले चाहिँ त्यसो भए नजाऊ त नि, मैले भनेको एउटा काम गर त नि भनेछ क्या। अनि त्यसपछि हुन्छ तपाईँले भनेको काम गर्छु त, अब म जाँदिनँ किनभने मलाई हल्ला भयो, त्यो हल्लामा चाहिँ मैले चाहिँ ध्यान केन्द्रित गर्न सकेन, मैले चाहिँ अल्लाहलाई पुकार्न सकेन भनिसकेपछि त्यो बाउले चाहिँ अर्को हप्ता चाहिँ क्या उनीहरूको त्यो अब ध्यान गर्न जाने बेलामा मस्जिदमा होइन, उनी मुसलमानहरूले अब ध्यान गर्न जाने बेला, पाठ गर्ने बेलामा अब उसलाई के गरेछ भन्दा एउटा भाँडोमा पानी दिएछ क्या है। अनि त्यो पानी दिएछ, अनि त्यो यो पानीलाई नि एक थोपा पनि नखसालिकन त्यहाँ मस्जिदमा पुर्याएर त्यो पाठ गर्ने ठाउँमा, आराधना गर्ने ठाउँमा होइन, हामीले प्रार्थना गर्ने ठाउँमा पुर्याएर तिमीले चाहिँ के गर, एक थोपा पानी पनि नखसालिकन फेरि घरमा लिएर आऊ है भनेछ। अनि उसले चाहिँ पुरा भाँडामा समातेर अब उसले के गर्यो, पानी लिएर आयो, एक थोपा पनि नखसाल्नु भन्नुभएको छ बुवाले भने, पुरा लिएर आयो, एक थोपा पनि खसालेन। अनि उसले चाहिँ घरमा अनि मस्जिदमा आयो अनि गयो। अनि बाउले एउटै कुरा सोध्यो, अनि छोरा तिमीले चाहिँ यो पानी लाँदै गर्दाखेरि नि, जाँदै गर्दाखेरि नि कति मान्छेले तिमीलाई डिस्टर्ब गर्यो होइन, कति मान्छेले हल्ला गर्यो भन्दाखेरि उसले भन्यो रे क्या, मलाई त कति मान्छेले हल्ला गर्यो, मलाई कसले के गर्यो यादै भएन, मेरो ध्यान त पानी पोखिन्छ कि भन्नेमा थियो रे क्या। आज हाम्रो ध्यान कता छ है? हामी भन्छौँ कि हल्ला भयो, के गर्यो भन्छौँ, डिस्टर्ब गर्यो भन्छौँ क्या। तर डिस्टर्ब गरेर के त ध्यान हाम्रो कहाँ हुनु पर्यो? परमेश्वरमा हुनु पर्यो। त्यहाँ मन्दिरमा पनि थुप्रै मानिसहरू थियो, त्यो भिखारीको वरिपरि पनि क्या होइन, कोलाहल थियो पुरा भित्र। मन्दिरमा भनेपछि हुन्छ र आमा यति लाइन बस्नु पर्ने हुन्थ्यो, मन्दिरमा जाँदा लाइन लाउन पर्ने, मानिसहरू त्यत्तिकै हो हल्ला, यता फोटो खिच्ने, यता हल्ला गर्ने, घन्टा बजाउने, कति हुन्छ हुन्छ नि त। अनि त्यहाँ पनि त्यस्तै थियो। तर के गरे त यूहन्ना र पत्रुसले नि ध्यान खिचे क्या, त्यो भिखारीको ध्यान खिचे। ध्यान कहाँ हुनु पर्यो? अब हामी अब हल्ला हुन्छ भनेर मण्डली नआउने। हेर्नुहोस् त कति राम्रो पाठ सिकाइदियो बुवाले। आज हामी धेरै विश्वासीहरू यस्तै छौँ क्या, फलानुले मलाई कोट्यायो, फलानुको बच्चाले डिस्टर्ब गर्यो, यस्तो गर्यो उस्तो गर्यो भन्न थाल्छौँ। तर हाम्रो ध्यान चाहिँ के हुनु पर्यो त? मलाई हेर्नु पर्यो क्या, ममा हुनु पर्यो, हेर्नु पर्यो। मलाई हेर म राम्रो छु, गोरो भएको छु कि भएको छैन भनेर भन्न खोजे होइन नि त। जब यता ध्यान हुन्छ नि, उसले जब यहाँ आँखाहरूले मलाई हेर्छ नि, के हुन्छ त? आँखा I contact भयो भने नि बुझ्छ क्या, ध्यान चाहिँ अरू ठाउँ गएको छैन है भन्ने कुरा हुन्छ। अनि जब उसले चाहिँ ध्यान दिन्छ, मलाई हेर्छ नि भनेको कुरा होइन, सधैँ हेरेको अनुहार किन हेर्नु पर्यो, थोथोनालाई म ओह्रालै पर्छु भन्नुहुन्छ भने नि ठिकै छ। तर मैले भन्न खोजेको ध्यान दिनुहोस् क्या होइन, I contact गर भन्छ नि, आँखामा आँखा जुदाएर भन् भन्ने यस्तो कुरा हुन्छ नि त होइन। त्यही भएर हेर्नुहोस् है, जब हामीले ध्यान दिन्छौँ नि, ध्यान दियो भने हामीले पाउने कुरा पाउन सक्छौँ है। अनि यहाँ पनि के गर्यो त, त्यो भिखारीले चाहिँ ध्यानसित दुवैजनालाई हेऱ्यो रे क्या। अनि हेर्नुहोस् त 6मा यस्तो मजाले भन्छन् कि तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। आमेन। हेर्नुहोस् त के भनेको छ, पुरा धुन्थ्यो, थुप्रै कुरा दिन्छ होला भनेर उसले चाहिँ सोचेको थियो होला क्या, मलाई चाहिँ आज यसले थुप्रै दिन्छ, हजारको नोटै दिन्छ क्या हो भनेर सोचेको थियो होला। अरूले त 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिन्थ्यो होला, यसले त मलाईतिर हेर भनेपछि त ओहो केही के दिनलाई त मलाईतिर हेर भन्यो होला नि भनेर उसले चाहिँ ध्यान दिएर हेऱ्यो। अनि जब उसको ध्यान दियो नि, जब उसले सुन्यो नि, जब पत्रुस र यूहन्नालाई हेऱ्यो नि, अनि बल्ल ध्यान दिएपछि भनेका छन् क्या। अनि उसले ध्यान नदिएकोमा येशूको नाममा हिँड भनेको भए हिँड्छ, ध्यानै छैन त बिचराको त, बुझेकै छैन त। त्यही भएर केही कुरा भन्न अगाडि हामीले के गर्नु छ, ध्यान दिन जरुरी रहेछ। हामीले यो कुराहरू सिकेका छौँ। अनि के भने, सुन चाँदी त मसित छैन, हेर बाबु मसँग जे छ म तँलाई दिन्छु। सुन चाँदी छैन, यो मान्छेले के दिन खोज्यो होला भनेर झन् उत्सुकता भयो होला नि त, झन् हेऱ्यो होला। अनि केही बोकेको छैन, मैले खोजेको त सुन चाँदी पो हो, पैसा पो हो, यसले त मैले जे खोजेको त्यही दिन्न, अब के दिँदो रहेछ त्यस्तो कुरा भनेर उसले झन् ध्यान दियो होला, झन् कान ठाडो पारेर सुन्यो होला। अनि उसले, अनि येशू प्रभुले के अरे पत्रुसले के भने, नासरत येशू ख्रीष्टको नाउँमा हिँड भने क्या। आमेन। निको हुने बोली, विश्वासको बोली। यूहन्ना 14:12 उनले चाहिँ सम्झेछन्, तिमीहरूले के गर्नेछौ, मलाई विश्वास गर्यौ भने मैले गर्ने काम र त्यहाँभन्दा ठुला काम गर्नेछौ। आमेन। यूहन्ना 14:12 भनेको हो कि होइन? अब त्यो गर्नको निम्ति के गर्नु पर्यो? सबैभन्दा पहिला बोल्नु पर्यो कि परेन? विश्वासको निको पार्ने बोली बोले कि बोलेनन्? उनले अब पत्रुसले हेरेर तलमादेखि माथिसम्म हेरे नि, यूहन्ना र पत्रुसले हेरे, है बिचरा यसको त खुट्टा चाहिँ डल्लो परेको रहेछ, मैले भनेर के निको होला र भनेर सोचेको भए हुने थिएन क्या। उनी के गरे, विश्वास साथ बोले, विश्वास साथ। यसलाई के गर्नु हो, 1000 रुपियाँ दिएर त आजै सक्छ, भोलिको जीवन त्यसको उस्तै हुन्छ, तर मैले चाहिँ यसलाई दिनु छ भने यसको जीवनै परिवर्तन गरिदिन्छु भन्ने सोचे क्या यूहन्ना र पत्रुसले। अनि उनीहरूले के गरे त, अनि विश्वासको बोली बोले। कस्तो बोली? निको हुने बोली। जन्मैदेखिको लङ्गादालाई नासरत येशूको नाममा हिँड भन्नु निको पार्ने बोली होइन र?
उसलाई चाहिँ भनेनन्, ए तिमी चाहिँ कहिलेदेखि यस्तो भयो, के कारणले यस्तो जन्म्यो होला बिचरा भनेनन् के। जे मसँग छ त्यही दिन्छु। त्यो परिवेशलाई, त्यो अवस्थालाई, यो मैले बोल्दै गरेको कुराले यो हिँड्ला कि नहिँड्ला भन्ने पनि सोचेनन् क्या। आज हामी कति कुरामा के गर्छौँ, प्रार्थना गर्ने कुरामा, केही माग्ने कुरामा के गर्छौँ त, आउँछ कि आउँदैन, पाउँछु कि पाउँदैन, खोइ होला र भन्छौँ कि हामी आफै, होइन? मेरो त अवस्थै छैन त भन्न थाल्छौँ क्या, मैले नि यो काम गर्न सकुला र भन्न थाल्छौँ। तर के गर्नु पर्यो, विश्वासको बोली हुनु पर्यो। अनि यहाँ चाहिँ के छ, पत्रुसको चाहिँ विश्वासको बोली छ। अनि के भने त, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। नासरत भनेको फेरि के को नासरत नयाँ आयो भने होला, फेरि नासरत भन्ने ठाउँमा येशू जन्मिनु भएको, बस्नु भएको है। अर्गलको गीता भने जस्तै हो क्या, ताराखोलामा बस्ने गीता भने जस्तै नासरत भनेको ठाउँको नाम भन्नेको। नासरत येशू ख्रीष्टको नाउँमा हिँड भनेर जब उनले भने नि, अनि साथमा तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। आमेन। बोलेनन् मात्र, गरेर नि देखाए, अभ्यास नि गरे। पहिला के भने, यस नासरत येशू ख्रीष्टको नाममा हिँड भने, अनि त्यसपछि उठाइहाले। विश्वास हो क्या त्यो, विश्वासको बोली, विश्वासको कदम हो। ए भन्न त भने हिँडे हिँड नहिँडे हिँड, मलाई के खाँचो भनेनन् के हुने। मेरो काम प्रार्थना गरिदिने काम हो, बोलिदिने काम मैले बोलिदिएँ, निको भएर उठ कि नउठ म त हिँड्छु भनेर भनेनन् नि त। ल उठ भने हात समाते भनेको नि अहिले हामीलाई हातको सहाराको जरुरत छ क्या। त्यो व्यक्तिलाई प्रेम देखाएको हो कि होइन भन्नु त। आज धेरै मानिसले हामी के गर्छौँ, बोल्छौँ मात्रै, बोल्छौँ मात्र, हात दिनलाई नि हात भन्यो भने तिम्रो हात उतै लैजाऊ भन्छौँ कि हामी। तर पत्रुसले के गरे त, पहिला भने, पहिला बोले, अनि उनले चाहिँ के गरे, हात लिए, हात समाते भनेको नि उसलाई चाहिँ सहायता गरे। त्यो प्रेमको हात थियो क्या प्रियहरू। त्यो चाहिँ हामीले चाहिँ त्यो अवस्थामा हामीले सहायता गर्नुपर्छ भन्ने कुरा हो क्या प्रियहरू। हेर्नुहोस् त, उनले के गरे त, हात समातेर अनि उठाए, अनि उठाए रे, हात समाते उठाए भनेको नि यहाँ थुप्रै कुराहरू देखाउँछ प्रियहरू। आज हामी थुप्रै यस्तो अवस्थामा छौँ जुन चाहिँ नि शारीरिक लङ्गदा नभए पनि नि आज हामी थुप्रै कुरामा लङ्गदा छौँ क्या। कोही मानसिक रूपमा छौँ, कोही आर्थिक रूपमा छौँ, कोही शरीरकै रूपमा पनि लङ्गदा छौँ। अनि यी कुराबाट उठाउनको निम्ति नि तपाईँ र मेरो हात चाहिएको छ क्या। आउनुहोस्, तपाईँ आउन सक्नु भएन, दिप्नालाई आऊ म तिमीलाई तान्छु भन्नु पर्यो क्या। आर्थिक अवस्थामा सहायता गर्नु पर्यो, कमजोरीपनहरूमा सहायता गर्नु पर्यो, कोही अभावमा छ भने सहायता गर्नु पर्यो। त्यो कुरा जनाएको छ क्या आज विश्वासको बोलीद्वारा। पहिला बोल्ने अनि हामी के गर्ने, सहायता गर्ने। कस्तो बोली बोल्ने त, विश्वास साथ निको हुने बोली बोल्ने। आमेन। अनि गोली गाँठमा ताकत आयो आत्मा, अनि जुरुक्कै उठेर त्यो खदा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। आमेन। आमेन भन्नु न यस्ता कुरा त। मन्दिरभित्र पस्यो रे क्या। सधैँभरि धोकामा बसेर बिचरा त्यो भित्र कस्तो छ भनेर नि देखेको थिएन त्यसले। हेर्न त इच्छा थियो होला नि, मैले पनि प्रार्थना गर्न पाएँ, पुकारा गर्न पाएँ त्यो ठाउँमा पुगेर भनेर त्यसले पनि सोचेको थियो होला नि। आज त्यस्तो थुप्रै व्यक्तिहरू छन् प्रियहरू, जुन चाहिँ सुन्दर नामक ढोकाबाट भित्र छिर्न सकेका छैनन्। आज तपाईँ र मैले त्यो हात दिएर नि त्यो सुन्दर नामक ढोकाबाट भित्र पसाउन जरुरी छ। आमेन। आमेन भन्नु न, क्या सुतिराखेको होइन? आमेन क्या। आज थुप्रै मानिसहरू छ बाटोमा हेर्दै गर्नुहोस् त, तपाईँको छरछिमेकी सबै मानिस पीडाले भरिएको छ, अशान्तिले भरिएको छ, दलदले हिलोमा फसेको छ। त्यो दलदले हिलोमा फस्नु भनेको, त्यो चिन्तामा बस्नु भनेको, त्यो अशान्तिमा रहनु भनेको नि सुन्दर नामक ढोकामा बस्नु हो क्या। आज त्यो सुन्दर नामक ढोकाबाट तपाईँले ती व्यक्तिहरूलाई कहाँ ल्याउनु जरुरी छ? भित्र पसार्न जरुरी छ, मन्दिर भित्र ल्याउन जरुरी छ, चर्च भित्र ल्याउन जरुरी छ। आमेन। ती व्यक्तिहरूले तपाईँको बाटो हेर्दैछन् क्या। आज तपाईँले हजारौँ चोटि त्यो बाटो गइराखेको हुनसक्छ, तपाईँ हजारौँ चोटि त्यो बाटो हिँड्नु भएको हुन्छ, तर त्यो लङ्गदोलाई देख्न तपाईँले नदेखेको हुनसक्छ। तर अब त्यो आँखा खुलाउनुहोस्, त्यो लङ्गदोले भिख माग्दै गरेको देख्नुहोस् क्या, तपाईँलाई सहायता मागेको देख्दै गर्नुहोस्।
अब बोल्ने दिन आएको छ। जबसम्म हामी बोल्दैनौँ तबसम्म परिवर्तन हुँदैन प्रियहरू। त्यही भएर बोल्न सुरु गरौँ। अनि कस्तो बोल्ने? निको पार्ने बोली, निको पार्ने बोली बोल्न सुरु गरौँ। कस्तो हात दिने त? अरूलाई सहायता दिने, निको पार्ने हात, उठाउने हात तपाईँ र मैले दिन जरुरी छ। आमेन। जब दिए उनी के गरे त? पुरा उफ्रँदै नाच्न थाल्यो रे यार। आमेन। जन्मैदेखिको लङ्गा थियो, कहिले पनि उभिएको थिएन। जहिलेसुकै अरूले बोकेर सुन्दर नामक ढोकामा लिएर राखिदिन्थे। तर अचम्मै भयो। के भयो त? जब यूहन्ना र पत्रुसले उसलाई चाहिँ के गरे, नासरत येशू ख्रीष्टको नाममा हिँड भने, हात दिए, तुरुन्त आयो। हात दिनु भनेको नि, यसरी समात्नु भनेको नि प्रियहरू, त्यो अभिषेकहरू सर्नु हो क्या। आज तपाईँ र मैले अभिषेक सार्नु पनि जरुरी छ नि त। जबसम्म हामीले टच गर्दैनौँ, छुँदैनौँ भने कसरी सर्छ प्रियहरू? सर्दैन नि त, होइन? हामी के गर्छौँ? रुगाखोकी भाइरस, सरुवा रोग, सरुवा सर्ने रोगको लागि तपाईँहरू टाढै रहनुहोला, तपाईँहरू बस्नुहोला, छेउमा नजानुहोला भनेर, होइन? जब कोरोना भाइरस आयो नि, कोरोना भाइरस आउँदाखेरि के गर्नुभयो? ह्यान्डसेक नगर्नुहोला, साथ छेउमा नजानुहोला, होइन, सँगै नबस्नुहोला भनेर भनेको थियो। किन? त्यो रोग नसरोस् भनेर। अब तपाईँ र मैले हेर्नुहोस् त, सर्ने कुरा क्या। जब उनले चाहिँ हात दिए नि, दाहिने हात दिएर उचाले नि, तागत आयो रे क्या बल्ल। पहिला बोले, अनि बोलिसकेपछि के गरे उनले चाहिँ दाहिने हात समातेपछि बल्ल तागत आएको छ क्या। आज हामी के गर्छौँ? येशू ख्रीष्टको नाउँमा हत निको भइजा भन्छौँ। जब हामी हात राख्छौँ नि, अनि तागत आउँछ, किटाणुहरू मर्छ, ती समस्याहरू मर्न थाल्छ। आमेन। त्यही भएर छुन जरुरी छ। आमेन। यहाँ बत्ती बलिरहेको छ, यो बत्तीलाई नि करेन्टमा नझोसेसम्म बल्दैन क्या, झोस्नै पर्छ। यहाँ बुलाप मात्रै झुन्नाले के गर्नु चाहिँ, बल्ब मात्रै राखेर के हार्ने, करेन्टै छैन भने। आज हामी त्यस्तै छौँ, यही बुलाप जसरी यहाँ झुन्नाका छौँ अनि करेन्टै झोसेको छैनौँ। छुन जरुरी रहेछ क्या। हामीले त्यो किटाणुहरूलाई, त्यो समस्याहरूलाई हटाउनको निम्ति नि हामीले छुन जरुरी छ। आमेन। अबदेखि छुन थाल्नुहोस्। हामीले जे छुन्छौँ नि त्यही हुन्छ क्या, जे सोचेर छुन्छौँ नि त्यही हुन्छ। आशिष बोल्नुहोस्, आशिष हुन्छ क्या। त्यो बिरा एउटा दुईवटा, अब दुईटा बोट आलु रोप्नुहोस्, अनि त्यो आलुलाई एउटालाई भन्नुहोस् तिमी राम्रो छौ, तिमीले फल फलाउँछौ भन्नुहोस्। अब विचार गरौँ क्या। अर्को आलुलाई भने त काम छैनस्, त खत्तम आलुस, त मलाई मनै पर्दैन, त फलेर के गर्नु भनेर त्यसलाई एउटालाई सराप दिनुहोस्, एउटालाई आशिष दिनुहोस्। त्यो आशिष दिएको आलु कस्तो हुन्छ, सराप दिएको आलु कस्तो हुँदो रहेछ, छुएर के एउटालाई छुनुहोस् क्या दिँदैन, तिमी आलु मलाई साह्रै मनपर्छ, तिमी बिना त भान्सामा तरकारी चाहिँ हुँदैन, तिमी बिना त हाम्रो तरकारी नै अधुरो हुन्छ, तिमी कति आशिषित भन्दै मुसार्दै गर्नुहोस्। एउटालाई त टाढैदेखि तँलाई म छुन पनि चाहन्न, तँलाई त म हेर्न पनि चाहन्न भन्नुहोस् त। छुएको र नछुएको कस्तो हुँदो रहेछ हेर्नुहोस् है। आज येशू प्रभुले के गर्नुभयो? यहाँ चाहिँ भनेको अभ्यास गर्ने हो कुरा, परमेश्वरले अभ्यास गर भन्नुभएको छ। येशू प्रभुले के भन्नुभयो? जन्मदेखिको पक्षघातीलाई उठाउनु भयो, होइन, जन्मदेखिको अन्धालाई आँखा देख्ने बनाउनु भयो, मरेकोलाई जीवित पार्नुभयो, 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको बनाउनु भयो, थुप्रै काम गर्नुभयो नि त। अनि यो मैले गर्ने काम र त्योभन्दा ठुला काम गर्नेछौ भनेर यूहन्ना 14:12 भनेपछि अब हामीले यो काम गर्नु परेन त भनेर पत्रुस र यूहन्नाले के गरे त? जन्मैदेखिको लङ्गडालाई येशू ख्रीष्टको नासरत येशूको नाममा हिँड भने, हात दिए, ताकत आयो, उफ्रियो, जुरुक्क उफ्रियो, नाच्दै हिँड्न थाल्यो क्या। अब त्यसलाई भिख माग्नको जरुरी छ? अब त्यसलाई छैन त। हामी के गर्दैछौँ त? आज धेरैको परिस्थिति भिख माग्ने अवस्थामा पुगेको छौँ। ओइ देऊ न, देऊ न, तिमीले दिएनौ भने त म बर्बादै हुन्छु नि, देऊ न भनेर हामी त्यही अवस्थाबाट हामी नि भिख माग्दै आएको का हरेक कुरा। त्यसले दिएन भने त मेरो छोराछोरीलाई के काम लाएर मेरो अवस्था खत्तमै हुन्छ भन्दै हेर्नुहोस् त, आज हामी कहाँ थियौँ? त्यही सुन्दर नामकको ढोकामा थियौँ र भिख मागिरहेका थियौँ। जब त्यो सुन्दर नामक ढोकालाई हामी पार गरेर आयौँ नि, अनि हामी आशिषित हुने हौँ। आमेन। तपाईँ र म आशिषित भयो भने त्यो आशिष अब कसलाई दिनुपर्छ? अरूलाई, जो चाहिँ सुन्दर नामक ढोकाबाट भित्र छिरेको छैन, जो चाहिँ जन्मैदेखि नि परमेश्वरको महिमालाई देखेको छैन क्या, परमेश्वरको वचनलाई सुनेको छैन, ती व्यक्तिहरूलाई तपाईँले मैले दिन जरुरी छ। जब दिन्छौ नि, यसरी नै उफ्रँदै र नाच्दै परमेश्वरको महिमा स्तुति गर्नेछन्। आमेन। केले गर्नेछन् त? विश्वासको बोलीले, निको पार्ने बोलीले हो।
हो कि होइन भन्नुहोस् त? पहिल्यै गएर म तिमीलाई निको पार्छु आइ आइज उठ भनेनन् नि, पहिला हकारे, येशूको नाममा हेत भने, त्यसले सुन्यो अनि के भन्यो भन्यो, अनि हात समात्यो अनि बल्ल ताकत आयो। पहिला बोले, घोषणा गरे होइन, त्यसलाई हकारे अनि बल्ल छुए। छुएपछि के भयो? त्योमा हकार्दै गर्दा जा भनेपछि त्यहाँभित्रको गयो क्या। गइसकेपछि बल्ल छुए, छुएपछि के भयो? जीवन परिवर्तन भयो। आमेन। केले गर्दा? विश्वासको निको पार्ने बोलीले गर्दा। आमेन। अनि 9 हेर्नुहोस् त, तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। अनि 10 तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। आमेन। आमामा, आश्चर्यचकित भए। आज तपाईँ र मलाई पनि नि यसरी नै अरूको जीवनलाई आश्चर्य कर्म गर्नको निम्ति नियुक्त गर्नु भएको छ। आमेन। त्यत्तिकै बस्नको निम्ति होइन क्या। भात त जसले पनि खान्छ, पास्टर बाले भन्नुहुन्थ्यो नि, कुकुरले नि खान्छ, पशुले पनि खान्छ क्या। मैले भने नि अघि नानीहरूलाई भनेको थिएँ, यो कुनै कुरामा भन्दै थिएँ, पशुले पनि के गर्छ त? खान्छ क्या, हेर्छ, हेर्छ कि हेर्दैन? भैँसीले गरेर त्यो गु हेरेर, गु आफैले हग्छ, हेरेको हुन्छ। अनि यो गु मैले फाल्नुपर्छ, यो नफालेपछि मलाई फोहोर हुन्छ भन्ने त्यसले जानेको हुन्छ? जान्दैन त। त्यही भएर हामी कति हुन्छौँ कि हेरेर पनि हामीले सिक्नुपर्छ। यो फोहोर भयो, हामी चाहिँ सामाजिक प्राणी हो, हामी चाहिँ समाजसँग सम्बन्ध नै राख्नुपर्छ, हामी चाहिँ बौद्धिक प्राणी हो, त्यसैले यो फोहोर हामी चाहिँ राख्नु हुँदैन भन्ने कुरा हामीमा ज्ञान त भएको हुन्छ अलरेडी। त्यही भएर हामी के गरौँ, त्यसलाई चाहिँ हटाऊ क्या भनेको नि त मैले। त्यही भएर पशुले पनि खान्छ, पशुले पनि हेर्छ, तपाईँले पनि खानुहुन्छ, तपाईँले पनि हेर्नुहुन्छ। तपाईँ बोल्नु भएन भने, निको पार्ने बोली बोल्नु भएन भने, तपाईँले गर्नु भएन भने तपाईँ पनि त्यही पशु जस्तै हो। खाने हग्ने बाहेक तपाईँको काम छैन। त्यही भएर हामी केही गरौँ, नयाँ गरौँ। मानिसहरूले नि हेर्दै गर्दाखेरि तपाईँले प्रार्थना गरिदिँदै गरेको व्यक्तिलाई चाहिँ ओहो यो त यस्तो थियो, अचम्मै भयो त भनेर अरू मानिसहरूले आश्चर्य कर्म मान्नुहुन् क्या। त्यो व्यक्ति बन्नुहोस्। त्यो व्यक्ति बन्नको निम्ति तपाईँ त विश्वास सहितको निको पार्ने बोली बोल्न जरुरी छ। आमेन। आजको वचनद्वारा म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि आजदेखि तपाईँ पनि विश्वास सहित निको पार्ने बोली अरूको निम्ति बोलिदिनुहोस् र त्यो व्यक्तिको जीवन परिवर्तन गरिदिनुहोस्। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। सबैजनालाई जय मसीह।